गर्नेछ, यसले गरेको काम गर्नेछ, यसले गरेको ठुला काम गर्नेछ, तीभन्दा ठुला काम गर्नेछ, तीभन्दा ठुला काम। हो, येशू ख्रीष्टले सबै काम गर्नुभयो, त्योभन्दा ठुलो काम के होला? त्योभन्दा ठुलो काम पनि हामी गर्नेछौँ। आमेन। त्योभन्दा ठुलो काम पनि तपाईँले गर्नुहुनेछ, त्योभन्दा ठुलो काम तपाईँले गर्नुहुनेछ।
Yes.
लाजरसलाई 4 दिन मुर्दाको लाजरसलाई येशूले बिउताउनु भयो भने त्योभन्दा ठुलो काम 5 दिनको मुर्दा तपाईँले बिउताउनुहुन्छ, त्योभन्दा ठुलो काम तपाईँले गर्नुहुन्छ। येशूले 5वटा रोटी र 2टा माछाले 5000 भन्दा बढीलाई खुवाउनु भयो भने तपाईँले 10,000 भन्दा बढीलाई खुवाउनुहुन्छ। त्योभन्दा ठुलो काम तपाईँले गर्नुहुन्छ। This is for you today. यो आज तपाईँको लागि हो, यो तपाईँको लागि हो, तपाईँको लागि हो। प्रोफेटिक वर्ड लिनुहोस्। साहल प्रार्थना थाहा। हो, यो कुरा अब त्यसै मैले तपाईँलाई उत्साह गर्नको लागि भनेको होइन, पवित्र आत्माले प्रार्थना गर्दै गर्दा दिनुभएको प्रोफेटिक वर्ड हो। यो कुरा पुरा हुन्छ।
Amen.
I believe यो कुरा पुरा हुन्छ, म विश्वास गर्छु। यो कुरा रिसिभ गर्नेको लागि पुरा हुन्छ, रिसिभ गर्ने व्यक्तिको लागि पुरा हुन्छ। तपाईँहरू साधारण व्यक्ति होइन, हामी साधारण व्यक्ति होइन। यहाँ आउँदै गर्दाखेरि साधारण व्यक्तिको रूपमा हामी आएका थियौँ भने अब परमेश्वरको शक्तिशाली प्रकाशले म भित्र के छ त्यही कुरा खोलिँदैछ, त्यही कुरा देखिँदैछ, त्यो कुरा प्रकट हुँदैछ।
Amen. Amen.
छोपेर राखेको कुराहरू अब रिभिल हुँदैछ, प्रकट हुँदैछ।
Yes.
यो रेजिङ एन्ड आर्मीको मिनिस्ट्री, रेजिङ एन्ड आर्मीको भिजन वर्णन, रेभरेन्ड सन्तोष गुरुङको भिजन भनेको त्यही हो। उहाँले जहिले हामीलाई भन्नुहुन्छ, तिमीहरूमा भएर दिने होइन, हामीमा भएर दिने होइन, तर मानिसभित्र के छ त्यो कुरालाई प्रकट गर्ने मात्र, त्यो कुरालाई रिभिल गर्ने मात्र हो, त्यो कुरालाई देखाइदिने मात्र हो।
Amen. Yes. I did it.
हामीले गर्दै गरेको हजुरहरूभित्र जे छ त्यो कुरालाई रिभिल गर्दै गरेको, प्रकट गर्दै गरेको, प्रकाशमा ल्याउँदै गरेको मात्र हो।
Amen.
पास्टर जहिले भन्नुहुन्छ, उहाँको भिजन, उहाँको दर्शन, उहाँको वर्णन भनेको चाहिँ अब अन्तिम दिनमा हरेक विश्वासीलाई शक्तिशाली बनाउनु, हरेक विश्वासीलाई सामर्थ्य बनाउनु हो। अब एकजना पास्टरले, एकजना मण्डलीको अगुवाजनले सारा गाउँलाई, समाजलाई, सारा राष्ट्रलाई जित्न गाह्रो हुन्छ, जित्न सक्दैनौँ। तर हरेक विश्वासी चाहिँ शक्तिमा, सामर्थ्यमा खडा भयो भने, पवित्र आत्माको भरपुरीमा खडा भयो भने हामीलाई यो राष्ट्र जित्नदेखि कसैले रोक्न सक्दैन, नेपाललाई जित्नदेखि कसैले रोक्न सक्दैन, दाङलाई जित्नदेखि कसैले रोक्न सक्दैन, घोराईलाई जित्नदेखि कसैले रोक्न सक्दैन।
Yes. Amen. Yes. Yes. And yes.
जब हरेक विश्वासी आफ्नो रियल पोजिसनमा, वास्तविक आफ्नो स्थानमा खडा हुन्छ भने हामीलाई कुनै कुराले रोक्न सक्दैन। अनि raising an army ministries reverend Santosh गुरुङको भिजन भनेको त्यही हो, हरेक व्यक्तिलाई शक्तिशाली आश्चर्य कर्म गर्ने बनाउनु, शक्तिशाली छुटकारा गर्ने व्यक्ति बनाउनु।
Amen. Amen. Yes. Amen.
हिजोसम्म छुटकारा गरी माग्दै थियौँ हामी, हिजोसम्म मलाई यो कुराले सताएको छ, मलाई यो कुराको बन्धन छ भनेर छुटकाराको प्रार्थना गरी माग्दै थियौँ। तर आजदेखि उपरान्त त्यो अपसाइड डाउन चेन्ज भएको छ, उलट पुलट भएको छ, कालोको सेतो, सेतोको कालो भनेर पल्टेको छ।
Yes.
आजदेखि उपरान्त तपाईँ अनि हामी छुटकारा गरी माग्ने व्यक्ति होइन, छुटकारा गर्ने व्यक्ति भएको छ, छुटकारा गर्ने व्यक्ति भएको छ।
Amen.
अब उपरान्त हाम्रो जीवनबाट छुटकाराको नदीहरू बग्नेवाला छ, चङ्गाइको नदीहरू बग्नेवाला छ, आश्चर्य कर्मको नदीहरू बग्नेवाला छ। आजको दिन चाहिँ तपाईँको दिन हो, आजको दिन चाहिँ तपाईँको दिन हो, आजको दिन मेरो दिन हो, आजको दिन मेरो दिन हो।
मेरो दिन
मसँग भन्नुहोस्, आजको दिन मेरो दिन हो, आजको दिन मेरो दिन हो।
आजको दिन मेरो दिन।
रेजिङ एन्ड आर्मी मिनिस्ट्रिजको रेभरेन्ड सन्तोष गुरुङको दर्शन भिजन भनेको थियो हरेक व्यक्तिलाई शक्तिशाली योद्धा बनाउनु हो।
Amen.
ख्रिस्टको योद्धा, संसारको योद्धा होइन।
Yes.
संसारको योद्धा त्यो बन्दुक बोक्ने, हाई हतियार बोक्ने योद्धा होइन। त्यो योद्धा छँदैछ, त्यो योद्धा त छ, राष्ट्रले राखेको छ। तर हामीलाई चाहिँ आत्मिक लडाइँ लड्ने शक्तिशाली ख्रिस्टको योद्धा बनाउनु, आत्मिक हाई हतियार धारण गरेर ख्रिस्टको निम्ति लडाइँ गर्ने योद्धा बनाउनु।
Amen.
आमेन।
Yes. Amen.
अनि त्यो योद्धा बन्ने क्रममा हामी छौँ। अनि अन्तिम चारवटा हाम्रो रेजिङ एन्ड आर्मी मिनिस्ट्रिजको मोटो पास्टरले दिनुभएको छ। अन्तिम चाहिँ हो तर शक्तिशाली, अन्तिम तर शक्तिशाली। त्यो चाहिँ हो हरेक स्थानीय मण्डलीलाई शक्तिशाली खडा गर्नु, शक्तिशाली रूपमा निर्माण गर्नु।
Amen. Amen.
येशू ख्रिस्टले सुरु गर्नुभएको सेवाकाई चाहिँ मण्डली हो।
येशू ख्रीष्टले सुरु गर्नुभएको पहिलो सेवकाई चाहिँ मण्डली। अनि मण्डली चाहिँ येशू ख्रीष्टको हृदयको धड्कन हो।
Amen.
येशू ख्रीष्टले भन्नुभयो, म मेरो मण्डली चट्टानमाथि खडा गर्छु, नरकका ढोकाहरू प्रबल हुन पाउने छैन। मत्ती 16:18 हामी पढ्दैनौँ। अनि येशू ख्रीष्टले सुरु गर्नुभएको सेवकाई मण्डली हो। उहाँको भिजन, उहाँको दर्शन, उहाँको हृदयको धड्कन भनेकै मण्डली हो। अनि मण्डलीबाटै अरू अन्य सेवकाईहरू जन्मिनुपर्छ, मण्डलीबाटै अरू अन्य सेवकाईहरू सुरु हुनुपर्छ। पहिला चाहिँ मण्डली हो। अनि Raising an Army Ministries Reverend Santosh Gurung गुरुबाको vision दर्शन भनेको चाहिँ स्थानीय मण्डलीलाई शक्तिशाली रूपमा खडा गर्नु, एकतामा ल्याउनु, युनिटीमा ल्याउनु, एउटै बनाउनु, एउटै सूत्रमा बाँध्नु, अनेकता, फुट, अमेलता यो सबै कुरालाई हटाएर मेलमिलापमा ल्याउनु, मजबुत बनाउनु।
Amen. Yes. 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 Yes.
जब एउटा स्थानीय मण्डली मजबुत हुन्छ भने नि संसारमा त्योभन्दा ठुलो संस्था अरू कुनै पनि हुनेवाला छैन।
Wow. Glory.
संसारमा त्योभन्दा ठुलो ताकत अरू केही हुँदैन।
Yes.
जब एउटा स्थानीय मण्डली एकतामा आउँछ नि, संसारमा त्यो जतिको ताकत, त्यो जतिको बलियो अरू कुनै पनि संस्था, कुनै पनि कुरा हुनेवाला छैन।
Yes, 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 yes.
आज मण्डलीदेखि संसार डराउनु पर्ने बेलामा संसारदेखि मण्डली डराएको छ। हामी मण्डली एकतामा आयौँ भने नि संसार चाहिँ मण्डलीदेखि डराउनेवाला छ।
Amen.
प्रेरितको काममा प्रेरित 5:11, प्रेरित 5:13 बादमा पढ्नुहोस्, टाइम छैन। त्यहाँनिर जब प्रेरितहरूले आश्चर्य कर्महरू गरेका थिए, प्रेरितहरूले चिन्ह चमत्कार गरेका थिए, प्रेरितहरूको काम देखेर चाहिँ संसार डराएको छ, संसार आत्तिएको छ, शासकहरू आत्तिएको छ। अब त्यो टाइम परमेश्वरले फेरि फर्काएर ल्याउँदै हुनुहुन्छ। त्यही भिजन बोकेर रेजिङ एन आर्मी मिनिस्ट्रिज दाङ घोरैमा हामी आएका हौँ। त्यही दर्शन बोकेर हामी यहाँनिर आएका हौँ। आमेन।
Amen.
अब दाङको मण्डलीहरू चाहिँ संसारदेखि डराउने होइन, तर दाङको मण्डलीको एकता देखेर, यो मण्डलीको युनिटी देखेर, यहाँको मण्डलीको ताकत देखेर, यहाँको मण्डलीको चिन्ह चमत्कार देखेर अब संसार आत्तिनेवाला छ, शासकहरू आत्तिनेवाला छ।
Yes. Yes.
यो मैले त्यसै भनेको होइन, यो प्रोफेटिक वर्ड हो, यो अगमबाणी शब्द दाङ जिल्लाको लागि म बोल्दैछु, पुरा दाङ जिल्लाको लागि बोल्दैछु।
Receive fire.
I speak this prophetic word.
Receive.
Dang जिल्लाको सम्पूर्ण मण्डलीहरू चाहिँ अब यस्तो शक्तिशाली हुनेवाला छ। मण्डलीलाई देखेर संसार आत्तिनेवाला छ, संसारको ताकतहरू हालिनेवाला छ।
Amen. Amen.
साप्रा मान्थे प्रेरितहरूले गरेको प्रार्थनामा उनीहरूले प्रार्थना गरिसकेपछि कम्प आउने गर्थ्यो, भुइँचालो आउने गर्थ्यो। अब दाङ जिल्लाको मण्डलीको आमाहरूको बाबुहरूको प्रार्थनाले अब अन्धकारको राज्यहरू हल्लिनेवाला छ।
Amen.
अन्धकारको राज्यमा भूकम्पहरू आउनेवाला छ, शैतानको ताकतहरू हल्लिनेवाला छ, अन्धकारको ताकतहरू हल्लिनेवाला छ।
Yes. Yes, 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 yes.
त्यो सबै कुरा चाहिँ आजको बिहानको सेसनबाट सुरु भइसकेको छ। जब हामी पवित्र आत्माले भरियौँ, जब हामी पवित्र आत्माको बप्तिस्मा हामीले पायौँ, जब अन्य भाषा बोल्न हामी सुरु गऱ्यौँ, त्यहाँदेखि सुरु भइसकेको छ। अनि मेरो पास्टर बाको हृदयको क्रन्दन हो, हरेक व्यक्ति भरिनुपर्छ भनेर उहाँले भन्नुहुन्छ, हरेक व्यक्ति।
Amen. Yes.
त्यसै कारणले उहाँले 5-5 वर्ष लाएर आफ्नो मण्डलीमा यो वचन बोल्नुभएको। उहाँले भन्नुहुन्छ कोही पनि छोडिनु हुँदैन, हरेक व्यक्ति भरिनुपर्छ। हामीलाई कडा कडा स्ट्रिक्टली उहाँले पठाउनु भएको, हरेक व्यक्ति भरिनुपर्छ। किनभने उहाँको हृदयको बोझ हो त्यो, उहाँको हृदयको क्रन्दन हो, उहाँको हृदयको रुवाई हो।
Amen.
उहाँलाई थाहा छ जब एउटा व्यक्ति अन्य भाषा पवित्र आत्माले भरिन्छ तब त्यो व्यक्तिले शक्तिशाली जीवन जिउन सक्छ।
Amen.
अनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। यस घडी मैले यहाँनिर हजुरहरूको समक्ष उभिएर बोल्ने मौका मैले पाउँदैछु। अनि यो वचन पनि उहाँले बोलिसक्नु भएको वचन हो। आफ्नो मण्डलीमा आजभन्दा धेरै वर्ष अगाडि उहाँले बोल्नुभएको वचन हो। त्यही कुरालाई म बोल्न गइरहेको छु।
Hallelujah. Thank you, Lord.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
अन्य भाषा भनेको चाहिँ अलौकिक दुनियाँभित्र पस्ने एउटा दरवाजा हो, ढोका हो।
Yes.
सजिलोसँगले बुझाउनु पर्दा अन्य भाषा चाहिँ अलौकिक दुनियाँभित्र पस्ने ढोका हो। यो हलभित्र, यो मण्डलीको भवनभित्र पस्नको निम्ति हाम्रो यहाँनिर 3-4वटा ढोकाहरू छ। यो ढोकादेखि बाहेक हामी अरू कहीँबाट भित्र पस्न सक्दैनौँ, केवल बाहिरबाट अवलोकन गर्न सक्छौँ, हेर्न सक्छौँ। तर यो भित्रै पसेर यहाँ भएको सामग्रीहरू प्रयोग गर्नु, यहाँभित्र हामी यहाँ आउनु, उता जानु, यता जानु, जे पनि गर्नु हो भने चाहिँ हामी ढोकाभित्रै पस्नुपर्छ। भित्र ढोकाबाटै भएर हामी भित्र पस्नुपर्छ।
Yes. Yes.
अनि अलौकिक दुनियाँमा पस्ने, सामर्थ्य काम गर्ने, चिन्ह चमत्कार गर्ने, रोगीहरू निको पार्ने, भूतहरू खेद्ने, आश्चर्य कर्महरू गर्ने हो भने चाहिँ अन्य भाषा तपाईँको लागि दरवाजा हो। त्यहाँभित्र पस्ने अन्य भाषा चाहिँ तपाईँको लागि त्यो अलौकिक दुनियाँभित्र पस्ने ढोका हो।
Amen.
जब त्यो ढोकाभित्र हामी पस्छौँ, त्यो अलौकिक दुनियाँभित्र पसे पश्चात हाम्रो जीवनबाट शक्तिशाली कुराहरू हुन थाल्छ।
Amen.
पवित्र आत्माको नडे वरदानहरू बग्न थाल्छ।
Yes.
पवित्र आत्माको शक्तिशाली कामहरू बग्न थाल्छ।
Amen.
सपना दर्शनहरू हामी देख्न थाल्छौँ।
Yes.
अगमबाणीको कुराहरू हाम्रो जीवनबाट खोलिन्छ। चिन्ह चमत्कारको कुराहरू हाम्रो जीवनमा अनलक हुन्छ।
Amen. Yes.
हामीले छुँदा रोगीहरू निको हुन्छ। हाम्रो छायामा रोगीहरू निको हुन्छ।
Amen. Yes.
हाम्रो कपडा अलौकिक हुन्छ। हाम्रो हेराइ प्रोफेटिक हुन्छ। हाम्रो बोली सामर्थ्य हुन्छ।
Yes.
हामीले साहससँग बोल्न सक्छौँ। हामीले बोल्दा गर्दा मानिसहरू छुटकारा हुन्छ। हामीले बोल्दा गर्दा मानिसहरूलाई सान्त्वना पाउँछ।
Yes.
जब यो अलौकिक दुनियाँभित्र पस्छौँ, तब हाम्रो जीवनबाट यो कुराहरू चालु हुन थाल्छ। अनि यो अलौकिक दुनियाँभित्र पस्ने ढोका चाहिँ हो अन्य भाषा। आमेन।
Amen.
आज यो अन्य भाषाको विषय कन्टिन्यू हामी गर्न गइरहेको छौँ। अन्य भाषा चाहिँ अलौकिक दुनियाँभित्र पस्ने ढोका मैले भने। अर्को चाहिँ हो, यो विषयमा म आउँदैछु, विषय चाहिँ हो अन्य भाषा चाहिँ प्रदर्शन गर्ने लाइसेन्स हो।
Amen.
अन्य भाषा चाहिँ प्रदर्शन गर्ने लाइसेन्स हो।
License.
परमेश्वरको शक्तिलाई प्रदर्शन गर्ने अन्य भाषा चाहिँ लाइसेन्स हो हामीलाई दिएको।
License.
हामी सबै व्यक्ति परमेश्वरको शक्तिले भरिएको छौँ। सबैभित्र प्रभु येशू ख्रीष्ट आइसक्नु भएको छ। हामी सम्पूर्ण ख्रीष्टको परिपूर्णताले हामी भरिएको छौँ। उहाँमा भएको सबै शक्ति, सामर्थ्य, हरेक कुराहरू हामी भित्रै छ।
Amen.
तर त्यो कुरालाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई एक्टिभेट गर्नको लागि, चलाउनको लागि हामीलाई एउटा अधिकार चाहिन्छ। त्यो अधिकार चाहिँ हो अन्य भाषा।
Yes.
जब हामी अन्य भाषा बोल्न थाल्छौँ, जब हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्मा पस्छ, हामी अन्य भाषामा बोल्न थाल्छौँ। रिबा शाब्रा हालब्रो कामा जेलब्रे रिखाथानामा सेलब्रो नाराबा रिखाथालाबा रिके सेलब्रो काबा जेलब्रो हालब्रो टा रिखो जलब्रा हालमान्देरेबे। जब हामी बोल्न थाल्छौँ, तब हामी भित्र भएको त्यो शक्तिहरू, त्यो भित्र भएको सामर्थ्यहरू चाहिँ तब हामी प्रयोग गर्न थाल्छौँ।
Yes.
तब हाम्रो जीवनबाट बग्न सुरु हुन्छ। तब हामीले त्यो अधिकार पाएको हुन्छौँ।
Amen. Yes.
एकजना प्रहरीकोमा बन्दुक हुन्छ, एउटा पुलिस अफिसरकोमा बन्दुक हुन्छ, तर उसले जताभावी त्यो प्रयोग गर्न पाउँदैन। उसकोमा त्यो बन्दुक त एउटा शक्ति हो। बन्दुक पड्कायो भने त्यसबाट बुलेट निक्लिन्छ, त्यो बुलेटले घात गर्छ, त्यसले मार्छ, घाइते बनाउँछ, जे पनि गर्छ। त्यो एउटा शक्ति हो। तर त्यो शक्तिलाई प्रयोग गर्नको लागि उसलाई माथिको उसको उच्च पद अधिकारीबाट उसले अधिकार पाएको हुनुपर्छ, उसको माथि अधिकार हुनुपर्छ, एक एकवटा बुलेटको हिसाब दिनुपर्छ।
Yes.
अनि त्यो अधिकार पाए बापत मात्र त्यो व्यक्तिले त्यो बन्दुकलाई प्रयोग गर्न सक्छ।
Yes.
त्यस्तै हामी शक्तिले भरेको छौँ, सामर्थ्यले भरेको छौँ, सम्पूर्ण ख्रीष्टको परिपूर्णता हामी भित्र छ। हाम्रो आत्मामा सबै कुरा डाउनलोडेड छ, अलरेडी भरिएको छ।
Yes.
तर त्यो सबै कुरालाई चलाउनुको लागि हामीलाई एउटा अधिकार चाहिन्छ।
Yeah.
त्यो अधिकार चाहिँ हो अन्य भाषा।
Fire.
कतिजनाले अधिकार पाउनु भएको छ? जतिजनाले अधिकार पाउनु भएको छैन, तपाईँ तयारी हुनुहोस्, तपाईँले त्यो अधिकारको चाह गर्नुहोस्, इच्छा गर्नुहोस्, तपाईँले त्यो अधिकार पाउनुहुनेछ। आमेन।
Amen.
कोही पनि छुटिनु हुँदैन। पेन्टिकोसको दिनमा 120 जनामा 119 जना, 118 जना, 115 जना भरिए भने छैन, उनीहरू सबै पवित्र आत्माले भरिए।
Yes.
आमेन।
Amen.
यहाँ भएको हामी सबैजना पवित्र आत्माले भरिनेछौँ।
Amen.
यहाँबाट एकजना पनि खाली फर्किनेवाला छैन।
Yes.
हामी सबै पवित्र आत्माले भरेर हामी जानेछौँ।
Yes. Yes. Yes.
त्यो अधिकारलाई लिएर जानेछौँ, त्यो अथोरिटीलाई हामी लिएर जानेछौँ, त्यो अथोरिटी हामी लगेरै जानेछौँ।
Amen. Yes. Glory. Amen.
हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो, गाडी कुदाउनुको लागि सबै कुरा भएर पनि पेट्रोल भएन भने भन्दै हुनुहुन्थ्यो। अनि आज म भन्छु, उहाँले दिनुभएको उदाहरण, पेट्रोल पनि हालेको छ, सबै कुरा छ, तर हामीसँग लाइसेन्स छैन भने गाडी कुदाउँदाखेरि हामीलाई अप्ठ्यारो पर्छ। कुदाउनु जानेकै छ भने पनि प्रहरीले हामीलाई समात्छ, फाइन गर्छ, हामीलाई कुदाउन दिँदैन। हामीलाई गाडी चलाउनुको लागि हामीले जाने पनि सबै कुरा त्यो गाडीमा भए पनि हामीलाई लाइसेन्स चाहिन्छ। त्यस्तै अन्य भाषा चाहिँ प्रदर्शन गर्ने लाइसेन्स हो, प्रदर्शन गर्ने लाइसेन्स हो।
Amen. Wow. License.
हामीसँग सबै शक्ति सामर्थ्य भित्रै भए पनि हामीसँग लाइसेन्स छैन भने हामी परमेश्वरको शक्तिका कुराहरू प्रदर्शन गर्न सक्दैनौँ, परमेश्वरको सामर्थ्यको कुराहरू प्रकट गर्न सक्दैनौँ, परमेश्वरको महिमालाई हाम्रो जीवनबाट प्रकटीकरणमा ल्याउन सक्दैनौँ।
Oh. Yes.
अन्य भाषा चाहिँ स्वर्ग जाने लाइसेन्स होइन। यो कुरालाई म क्लियर गर्न चाहन्छु। स्वर्ग जानुको लागि हामीलाई उद्धार मुक्ति भए पुग्छ, उद्धार मुक्ति हामीले पायौँ, येशूलाई ग्रहण गऱ्यौँ भने हामी स्वर्ग जान्छौँ। तर अन्य भाषा चाहिँ यही संसारमा बस्दाखेरि, यही धरतीमा रहँदाखेरि शक्तिको जीवन, सामर्थ्यको जीवन, आश्चर्यकर्मको जीवन, विजयको जीवन, शक्तिशाली जीवन जिउनको लागि हामीलाई दिएको लाइसेन्स हो।
Yes. Amen. Yes. Yes.
प्रदर्शन गर्ने लाइसेन्स चाहिँ अन्य भाषा हो। अनि हामीले किन प्रदर्शन गर्नु? प्रदर्शन नगर्दा पनि त हुनुपर्ने हो। मण्डली जान्छु, आउँछु, म राम्रो छु, ठिकठाक जीवन जिउँछु, प्रभुलाई मनपर्ने जीवन जिइरहेको छु, मैले किन प्रदर्शन गरिरहनु, यो मेरो लागि होइन भनेर तपाईँले सोच्नुहुन्छ भने चाहिँ तपाईँलाई म अगाडि भन्न चाहन्छु, हामीले किन प्रदर्शन गर्नु भन्दाखेरि बाइबल हामी धेरै प्रदर्शनको कुराहरू पाउँछौँ, शक्तिको कुराहरू, परमेश्वरको शक्तिको कुराहरू प्रदर्शन गरेको। इभन पावलको जीवनमा पावलले भनेको छ, पहिलो कोरिन्थी 2:1 हामी पढ्नेछौँ 4सम्म, इभन 5सम्म हामी पढ्न सक्छौँ। पावलले भनेको छ, म तिमीहरू कहाँ आउँदाखेरि घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा आइन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा आयो भनेको छ।
म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आए।
यस
मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो।
यस आमेन। पावलले भन्दैछ, म तिमीहरू कहाँ आउँदाखेरि घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा आइन। जबकि पावल चाहिँ धेरै पढेको व्यक्ति थियो, गामलियलको अधीनमा बसेर पढेको व्यक्ति, त्यति बेलाको थियोलोजियन भन्दाखेरि हुन्छ, पावल जतिको पढेको व्यक्ति थिएन, रोमी सिटिजनसिप भएको व्यक्ति, अहिलेको भाषामा भन्नु भने अमेरिकाको नागरिक भएको जस्तै हो।
Yes.
त्यति साह्रो सामर्थ्य शक्तिशाली बाहिरी कुरामा पढेको व्यक्ति पावलले भन्दैछ, म तिमीहरू कहाँ आउँदाखेरि घतलाग्दो र बुद्धिपूर्ण शब्दहरू होइन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा आए भन्दैछ पावलले।
Amen.
हाम्रो जीवनमा प्रदर्शन त्यति साह्रो जरुरी छ।
Yes.
जब हामी प्रदर्शन गर्छौँ, जब हामी पवित्र आत्माको शक्तिको प्रदर्शन हाम्रो जीवनमा देखाउँछौँ, तब मानिसहरूले हामीलाई पत्याउन थाल्छ।
Amen. Yes.
तब नपत्याउने व्यक्तिले पनि हामीलाई पत्याउन सुरु गर्छ।
Amen. Oh,
अनि डेमोन्स्ट्रेसन चाहिँ हाम्रो परिचय हो, हाम्रो Identity हो।
yes. Amen.
एउटा विश्वासीले जब प्रदर्शन गर्छ, एउटा विश्वासीले जब शक्तिको कुराहरू देखाउन थाल्छ, चिन्ह चमत्कार कुराहरू बगाउन थाल्छ, त्यो व्यक्तिको आइडेन्टिटी चाहिँ त्यो व्यक्तिले गरेको प्रदर्शन हुन्छ, त्यो व्यक्तिले गरेको डेमोन्स्ट्रेसन हुन्छ।
Hey. Amen.
अनि प्रदर्शन चाहिँ लुकाएर राखिने कुरा होइन, डोकोले छोप्दा छोपिने कुरा होइन, कम्बल ओढाएर लुकाउँदा लुकिने कुरा होइन, पर्दाको पछाडि लुकाएर लुकाउँछु भन्दा हुँदैन।
Yes. Yes. हुँदैन।
प्रदर्शन चाहिँ देखिन्छ। आमेन। प्रदर्शन चाहिँ देखिन्छ, यो बाहिरी आँखाले देखिन्छ। जब एउटा व्यक्तिलाई तपाईँले चङ्गाइ गर्नुहोस्, एउटा व्यक्तिलाई छुटकारा दिनुहोस्, त्यो हरेक व्यक्तिले देख्छ, त्यो गाउँले देख्छ, त्यो समाजले देख्छ। हो, त्यही कुरा भएछ प्रेरित 3 अध्यायमा जब पत्रुस अनि यूहन्नाले त्यो लङ्गडालाई निको पारेको छ, तब उनीहरूलाई पक्रेर जेलखानामा हाल्दाखेरि पनि त्यो लङ्गडा उनीहरूसँग उभिएको कारणले गर्दाखेरि त्यो शास्त्री फरिसीहरूले उनीहरूलाई छोडिदिएको छ।
Yes, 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 yes. Amen.
उनीहरूले गरेको प्रदर्शन चाहिँ देखियो, उनीहरूले गरेको प्रदर्शन चाहिँ देखा पर्यो।
Oh, देखा
मान्छेले लुकाएर लुकाउनु सकेन, छोपेर छोपिनु सकेन।
सकेन।
आमेन। पावलले भन्छ, म तिमीहरू कहाँ आउँदाखेरि घतलाग्दो र बुद्धिपूर्ण शब्दहरूमा आइन,
तर
तर समेदाले यही विषयमा एउटा गीत बनाउनु भएको छ। पास्टरले तरको एउटा वचन सिरिजै बोल्नु भएको थियो वीरतामठमा सेवकाई हुँदाखेरि, तर भनेर। अनि यो तरको रेभोल्युसनमा समेदाले एउटा गीत बनाउनु भएको छ, तर। आमेन।
Amen.
पावलले भनेको छ, म बुद्धिपूर्ण शब्दमा होइन, तर तर भन्नुहोस् न मसँग, तर
Yes. तर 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 पवित्र आत्माको र
पवित्र आत्माको र
शक्तिको प्रदर्शनमा थियो।
शक्तिको प्रदर्शनमा थियो। आमेन।
Amen.
पावलको सेवकाई चाहिँ his ministry was full of demonstration.
Yes.
पावलको सेवकाई चाहिँ पुरा प्रदर्शनले भरेको सेवकाई थियो।
प्रदर्शनले भएको। Oh,
पावलको सेवकाई प्रदर्शनले भरेको सेवकाई थियो।
प्रदर्शनले भएको।
पावलको शरीरमा रुमाल अथवा पछ्यौरा छोएर लाँदाखेरि पनि रोगीहरू निको हुन्थ्यो, दुष्ट आत्माहरू भाग्ने गर्थ्यो।
Yes. Yes.
पावलले मरेको व्यक्तिलाई उठाएको छ, पावलले लङ्गडालाई हिँडाएको छ, पावलले जादुगरको आँखालाई बन्द गरिदिएको छ।
Yes. Yes. Amen.
पावलको जीवनबाट यस्ता कुराहरू प्रदर्शन भएको छ।
Wow.
अब एउटा खुसीको कुरा म भन्न चाहन्छु, तपाईँ तयार हुनुहुन्छ सुन्न?
Yes.
Are you ready to hear?
Yes.
त्यो पावलले आफ्नो काम गरेर गइसकेको छ। अब तपाईँले मेरो पालो।
Wow.
This is your time. यो तपाईँको समय हो, यो मेरो समय हो, यो मेरो पालो हो, यो मेरो पालो हो।
Wow. तपाईँको समय, मेरो समय, मेरो पालो, मेरो पालो।
अब त्यो प्रदर्शन गर्ने मेरो। पावलले आफ्नो काम गरेर गए। पावलले भनेछ मैले आफ्नो दौड सिद्ध्याएँ। पावलले आफ्नो दौड सिद्ध्याएर गए। अब तपाईँ अनि मेरो पालो, अब हाम्रो पालो। आमेन।
पालो।
मसँग भन्नुहोस्, अब मेरो पालो, अब प्रदर्शन गर्ने पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्ने मेरो पालो, मेरो पालो, मेरो पालो, मेरो पालो।
अब मेरो पालो। अब प्रदर्शन गर्ने पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्ने मेरो पालो, मेरो पालो, मेरो पालो, मेरो पालो।
हालेलुया।
हालेलुया।
यस, हामी त्यो गीतलाई।